Hello everyone, welcome back to my channel Nepal Uncovered Daily. आज चाहिँ हामी हात्ती छहरा जान लागेको। यहाँबाट चाहिँ 2 किलोमिटर रहेछ, चरीकोटबाट यहाँ चाहिँ 6 किलोमिटर छ। अनि अहिले बर्खामा हात्ती छहरा चाहिँ अलिक ठुलो हुन्छ क्या, त्यही भएर नि जान लागेको। हेरौँ कस्तो छ, मेरो फर्स्ट टाइम हो है जाने हो।
आज हात्ती छ।
तपाईँलाई बाटो थाहा छ कहाँबाट जाने?
हजुर,
बाटो थाहा छ कहाँबाट जाने?
मलाई त उँभो त थाहा छैन नि, हाइवेसम्मको चाहिँ थाहा छ।
सोध्नु, त्यहाँ लेखेको छ हेर्नु है बोर्डमा, राइट साइड
ओके ओके, साखिनेबाट उक्लिने हो त्यो त मलाई थाहा छ।
लेखा छ क्या, हात्ती छहरा जाने बाटो जस्तो लागेको छ है मलाई। ड्रोन सट लिन के यतापट्टि छेक्यो क्या, घाम लागेन। यो बोर्डमा के छ?
ड्रोन सट हान्नुपर्छ भनेर मामाहरू मेरो उयो हो क्या।
ऊ त्यो बोर्डमा के छ हेर्नु त,
चरीकोट हात्ती छ र 2 किलोमिटर त्यही रहेछ।
रोडै जाने रहेछ।
रोडै माथि आएको कतिसम्म पुग्छ अरे?
मामालाई थाहा रहेछ नि त। त्यो भिडियो ल्याउ न, भिडियो कहाँ लिएर जान्छ मामा, फर्किहाल्ने हो नि।
हो
अँ यहाँ माथि त्यो भनेपछि टन्नै जानुभएको छ।
अँ हामी त पहिल्यैदेखि
के कुन चाहिँ त के घाँस पाउँछ त?
खस्रो।
ए खस्रो पाउँछ, जुगा लाग्छ होला है अहिले त।
अहिले त जुका लाग्दैन, हाम्रो घाँस बोक्ने ठाउँै त्यही हो नि।
80 वर्ष पुग्न कति, 1 वर्ष बाँकी?
है, एक वर्ष माथि।
79 वर्षमा तपाईँ अझै बिउ काट्दै हुनुहुन्छ।
अँ
ए ल, यत्तिको बलियो हुनु पऱ्यो।
होइन, मलाई त जाँगर लाग्छ।
होइन, धेरै मान्छेले सक्दैन नि त।
होइन, यहाँ घरतिर बस्यो भने के अरे अल्छी लाग्छ है। कुमारको आमा, उसको आमा छैन,
यो यहाँभित्र हाल्ने कि बाहिर चाहिरहेको छ?
के अरे बाउले सौतेनी आमा ल्याएको छ,
चाहिरहेको छैन। हजुर,
त्यो छोटो बाटो त हो 2 किलोमिटर।
ऊपट्टिको दाजुभाइ छैन,
तपाईँले दोलखा जिल्ला सबै खाइसक्नु भएको रहेछ, मैले थाहा पाइसकेँ।
उसको दाजुभाइ छैन, सौतेनी आमाको छ।
उसो पऱ्यो भने हाम्रो ल आमा गयौँ हामी
ल
तपाईँहरू यता जाने कि यता जाने?
उँभो
हामी पनि उमै जान्छौँ।
अब तपाईँलाई गाडी भएको भए लान हुन्थ्यो, बाइक भयो। 2 किलोमिटरमा त अब के बिर्सिने हो र। है त्यो भएको साइजले भन्दै थियो, अनि मैले नि पत्याएको थिएन।
भित्ताबाट भित्ताबाट भित्ताबाट
अब के भित्ताबाट म दुईवटा बाटो छ अरे, बाटो बिर्स्यो अरे, कस्तो चाहिँ होला दुईवटा बाटो अर्को।
भनेको तल्लो उँधो झर्ने र उँभो आउने छ अरे, उँभो चाहिँ जानुपर्छ अरे कि।
त्यहाँ दिदीलाई सोधेको,
अँ त्यही पनि होर्डिङ बोर्डहरू पनि छ, बाटो विषय नै छ भनेर नि
बादल लाएर आइसक्यो यार, पानी परेर त टेन्सन नै भएन नि, नजिक हो 2 किलोमिटर रहेछ, त्यो जग्गा ओत्लाए नि हुन्छ, भिडियोको लागि मात्र हो।
पानी परे पनि के
छैन मैले त बोकेको यार, यति नजिक आउनु के रेनकोट बोक्नु जस्तो लाग्यो।
त्यहीँ हालिराख्नु पर्छ भयो।
यस्तो रहेछ है बाटो चाहिँ यार। हजुरहरूलाई हात्ती छहरा आउनु पऱ्यो भने चाहिँ अब यस्तै हो। म चाहिँ अलिअलि जान्ने भइसकेँ बाइकमा अहिले, त्यही भएर यो सिकारुले त लग्यो भन्ने नसोच्नु होला। तर त्यस्तो गाह्रो छैन, सोइलिङ गर्छ मजाले। मास्तिर
उँभो उँभो माथि
तलतिर जाने बाटो चाहिँ राम्रो रहेछ, यो चाहिँ कता जाने रहेछ क्या?
यही हो त जाने, उँभो नझर्नु, उँभो चाहिँ जानु भने।
होइन त्यो त बुझेँ, तलतिर चाहिँ गाउँ जाने बाटो हो कि क्या?
यताको गाउँ होला नि त,
हाम्रो अगाडि चाहिँ 220 छ है, 220। 220 चाहिँ फेरि नेपालमा जहाँ पनि पुग्छ,
पहाडको राजा हुन्छ।
तर मलाई चाहिँ मन पर्दैन है। पछाडिबाट हेर्दा चाहिँ सही देख्छ 220, म चढ्दा चाहिँ मलाई मन परेन, चढ्दा चाहिँ मलाई मजा लागेन। हो ओ यस्तो भैँसी त के आउला र हौ मामा।
बाटो त डेन्जर रहेछ त यार,
अहिलेसम्म चाहिँ गइरहेको छ, काहीँ अड्काएको छैन है।
सही छ त।
रबिन मामासँग हिँड्दा चाहिँ फेरि मेरो के हुन्छ के हुन्छ, यी रोक्ने हो जस्तो छ है। ल बाटै छैन अरे क्या मामा, जानु मात्र पऱ्यो त्यहाँ माथि। यो पर्दैन मामा, म ल्याइहाल्छु नि, अब त म बलियो भइसक्यो नि। अब त मैले यस्तो सिक्नु पऱ्यो नि त यार, अफ रोडमा बाइक घुमाउन ओर्न होइन, झरेरै घुमाउन लास्ट सजिलो लाग्छ क्या मलाई चाहिँ। अब यस्तो उकालोमा त चढेर घुमाउन त खत्रै एक्सपर्ट हुनुपर्छ। त्यो दिदीले हामीलाई के भन्नुभएछ त अनि यार, बाटो चाहिँ यो होइन रहेछ चाहिँ, तल्लै बाटो रहेछ। हामी त गफ गर्न थाल्नु पऱ्यो। मामाले फेरि भैँसीको प्राइस सोध्दै हुनुहुन्छ कि क्या हो। 220 आयो नि त हाम्रो यहाँ, 220 उहाँ पहाड चढेर आइसक्यो। चढाइदिनु न मामा बाइक त, के तपाईँलाई।
उहाँ बाटै छैन कहाँ। बोझबाट चाहिँ तेर्सो तेर्सो पर्छ अरे।
झर्नामै पुग्छ अहिले रोड बोटबाट।
बोझबाट।
कहाँ हो बोझ भनेको?
यो अङ्कललाई सोधौँ न राम्रोसँग क्लियरै।
ए बोझ जाउँ न त माथि,
बोझ जाउँ, बोझबाट जाउँ,
बोटबाट सजिलो कि बाटो यहाँबाट सजिलो? बोटबाट जान बाटो राम्रो छ कि यहाँबाट?
आउन्न मामा, थाहा हुन्न क्या, उता गएर सोधौँ ल। हिँड्नु,
देखा भए पो बाटो देखा छैन आफूले नि।
सोध्दै जानुपर्छ।
बोझबाट जाने
अँ हो बाइक
हो।
घुम्ने त हो, अब घुमेरै बस्यौँ अब। यही हो क्या, नहिँडेको बाटो चाहिँ फेरि मजा आउँछ कि
बोझबाट जाने भन्नुहुन्छ बाबाले। मलाई नि के त,
सबै
आफूलाई बाइक कुदाउन
भइगयो। मलाई के भने हात्ती छहरा नपुगे नि मलाई भइगयो भने क्या
त्यस्तै कुरो हो आज। अहिले त्यो उकालो चढाउने विचार गरेको थिएँ तपाईँलाई हालेर यार,
प्र्याक्टिस भने।
ट्राई गर्न खोजिरहेको थिएँ, एक गियरमा लगिसकेको थिएँ होइन मामाले।
यो त उक्लिन्छ, यो
त्यो होइन, त्यो अहिलेको उक्लिन सक्थ्यो क्या
उक्लिन्छ, यो त उ त्यसलाई चाहिँ गाह्रो हुन्छ।
त्यसलाई चाहिँ, अनि त्यसको झन् पावर छ नि त,
पावर त छ त्यसको, अहिले अलि पिकअपै
टोर्क छैन होला क्या, त्यसको टोर्क बढी छ झन् त।
हामीभन्दा
मामा राइट हिँड्नु, राइट
हराउँदैन,
यता हिँड्न, यताबाट रोड निस्क्यौँ न, यो बाटो नयाँ बाटो
रोड निस्किन्छ यो,
निस्किहाल्छ नि, किन ननिस्किने,
निस्किँदैन होला भन्छ। यो त सिधै हात्ती छहरा जाने बाटो हो के अरे।
निस्किँदैन नि, निस्किँदैन रोड त यो बाटो।
तल हाइवे।
अँ
अनि त्यो अघिको आमाले नि केही भनेनन् यार, यताबाट नजाऊ सजाऊ केही भनेनन्, गफ गर्दै ठिक्क थियो।
गफ उनीहरू हामीले नि सोधेनौँ नि त फेरि भान्जा।
हामीले नि सोधेनौँ। अनि होइन मैले त भनेको थिएँ हात्ती छहरा जानु लाग्यो भनेर, बोझबाट तेर्सै हुन्छ भनेर चाहिँ मामालाई 81 कसले भनेछ फेरि।
ए
हामीलाई सजिलो बाटो चाहियो नि, त्यहाँबाट बाटो छैन उकालो, त्यहाँबाट हिँड्दै गयो भने नि हामी पुग्थ्यौँ नि, थाहा छ।
अँ
बाइकै पुऱ्याउन खोजेर त कहाँ हुन्छ र, आइसकेको आउनु त रोड त। बोझको बाटो तेर्सै तेर्सै चाहिँ के हिँडेर तेर्सै हो कि बाइकको तेर्सै हो?
खोइ अब यो अन्धधुन्धमा हानेको बन्दुकको मान्छे जता नि माग्नु सक्छ।
हिँडेर तेर्सै हुनसक्छ, अनि त्यहाँ गएर टन्नै हिँड्नु पऱ्यो भने त उही त हो नि कुरो त। अब एक दिन जानु पर्ला।
ठ्याक्कै चरङ्गे खोलामा निक्लिन्छ।
मलाई यो होइन ऊ त्यहाँ अघि है यो अब्सट्याकलमा गफ नगर, फेरि अहिले बाइक लडिसक्छ, थाहा नै हुन्न।
उता म कहाँबाट बोझभन्दा माथि एउटा घुमाउरो घुमाउरो बाटो थियो क्या, तपाईँले भनेको यही नै हुनसक्छ। उतै स्कुल जाने बाटो क्या, उता रातो स्कुल छ नि, अँ पारी क्या
यहाँ माथि ए त्यो त उस नि सुर्के भण्डार
हो, त्यही स्कुल जाने बाटो चाहिँ जान मन छ।
आइरह दाइ।
त्यत्रो हेरुन्जेल चाहिँ बाइक आएन अनि म एक्कासी बाइक
अझै माथि हात्ती छहरा नै आइसक्यो, एउटा दिन होर्डिङबाटै छ हात्ती छहरा त
हात्ती छहरा आयो। ल दिदी धन्यवाद। जाउँ। कति बज्यो?
हेर्नु
12:30 भएछ, 12:25 भएछ। बाटो जाने रहेछ यो। त्यही स्कुटी त पुरै होइन, यतिको यति गर्नु भने त बवाल हो नि।
बाटो त भन्दा मलाई एकछिन यता खेलाएरै बसिरहेको क्या।
एकछिन केही थाहा भयो त्यही भएर म तलतिरै गएको हो।
माथि माथि यो 7 किलोमिटर।
यता 7 किलोमिटर अफ रोड। ए बाबा, केटाहरूलाई भेटिन्छ होला त्यसो। पन्जा त लगाउनु पर्छ।
अझै फियरली लाग्छ क्या, हात जता नि खेला जस्तो लाग्छ, पन्जा लाउँदा चाहिँ के लाग्छ लाग्छ जस्तो हुन्छ।
होइन ग्रिप, यो त यो बाइक कुदाउने पन्जा होइन नि, अर्को हुन्छ नि त, ग्रिपवाला हुन्छ क्या दामी। यहाँ के रहेछ नि त सरकारी
यहीँ छ महाराज। ल
बनायो नि त चुस्सो मात्र हुन्छ भनेर। ओइ मासाला दुई गियरमा लान्छु सोचेको थिएँ त, उकालो त यस्तो उकालो थियो देखियो एक गियरमा झार्न मन लाग्यो।
टाढो रहेछ।
यस्तो रहेछ नि त बाटो त है गाइजहरू, अफरोड चाहिँ अफरोड छ। कसले मलाई अफरोड भिडियो हाल्नुपर्ने भनेर कमेन्ट आइरहेको थियो युट्युबमा। गियर चेन्ज गर्न चाहिँ मा मिलेन क्या। हाम्रो टोली अगाडि छन् नि त, एउटा स्कुटी एउटा बाइक, डब्लुआरको पावर देखाउनु पर्यो यार। यस्तो रहेछ नि त ट्याक्टिस, पानीमा नहाल्ने त। बाटो चाहिँ यस्तो छ है, अलि खत्रै हुन थाल्यो। 7 किलोमिटर भनेको त यहाँ आउँदा यार अफ रोड 7 किलोमिटर भनेको त टन्नै हो नि यार। ओए डेन्जर छ त मामा, फक क्या खोइ बाटो है।
यता हो कि बाटो?
ऊ त्यहाँ लास्ट डर लागेको थियो। जान त गयो केटाहरू, टेन्सन त छैन मामा, बाटो कस्तो छ भन्ने कुरा हो नि मलाई। एक्सपिरियन्स त हुँदैछ नि हुन त, भयो भने। ए मा हेर्दै हुनुहुन्छ बाटोको।
ल यो चाहिँ बाइक यतै राख्दा ठिक होला, मैले थाहा पाइसकेँ।
आया स्कुटी त जाँदैछ, ठिकै छ। स्कुटी त गइसक्यो यार, बाइकलाई के को डर। यो त खत्रै उसो हो यार, स्कुटी त गइरहेछ भक्कु, यहीँ राखेर जाने हो। यता तेर्सो तेर्सो जानु मिल्छ होला नि, लेउ छ क्या, लेउले तनाव हान्छ। बाइक भइगयो मामा, एक्लै लडिन्छ।
हामी चाहिँ बोझबाट छिरेर यता आयौँ। अफ रोड कति 2 किलोमिटर 2.5 किलोमिटर कुदायौँ होला। अनि यहाँबाट चाहिँ माथि खतरा डेन्जर रहेछ, लेवै लेउ, म गएन। स्कुटी चाहिँ लानु भएको छ एउटा दाइले, कहाँसम्म पुऱ्याउनु भयो थाहा छैन। तर यहाँ फुटबल ग्राउन्ड नै रहेछ दामी। मामाको 220 चाहिँ त्यहाँ तल छोडिदियो हामीले, रिक्स नलिएको। नेक्स्ट टाइम अब एक महिनामा मेरो सेफ्टी गियर आउँछ, त्यसपछि यस्तो राइडहरू सब हानिन्छ। 1 बजे चाहिँ हामी चाहिँ 1 बजे हिँड्यौँ, हिँड्न थाल्यौँ। माथिबाट पुरै बादल आइसक्यो। ड्रोन सट चाहिँ खिच्न पाउँछ कि पाउँदैन झर्नाको थाहा छैन। बाटो चाहिँ त्यहाँ रोड खनेको भएर होला लास्ट लेउ लागेको रहेछ। यता मासतिर नि के छ, बर्खाको कारणले होला है, लास्टै लेउ लागेको छ। हामी चाहिँ हिँड्दै हिँड्दै आइपुग्यो, पानी छिटाइसक्यो है। आज पानीले दह्रो छुट्छ जस्तो छ। दाइले स्कुटी चाहिँ बट्टार्दै ल्याउनु भएछ, यहाँसम्म ल्याउनु भएछ नि त। रोड घुमाउरो छ अरे, सिधा छ अरे। आइ आउन त पानी डेन्जर पऱ्यो आज। झर्ना हेर्न आएको हो कि पानीमा भिज्न आएको? आधी घन्टा भयो हामी चाहिँ हिँडेको। गोरेटो बाटो, चिनिने बाटो रहेछ। रोड चाहिँ गाह्रो छ अहिले बर्खामा चाहिँ ध्वस्त भएर छ रोड चाहिँ। रोड चाहिँ सायद झर्नासम्म नै पुऱ्याएको होला। मजा आइरहेछ हिँड्न। पानी चाहिँ सिमसिम परिरहेछ मजाले है। मैले चाहिँ ज्याकेट लगाएँ। यस्तै सानो पानी पऱ्यो भने त ठिकै हो नि, त्यो ठुलो दर्के पानी पऱ्यो भने त खतमै हुन्छ नि। यहाँनिर पहिरो नि गाह्रो छ। 5 मिनटमा जल्दी पुगिन्न होला।
हेरौँ न त, तपाईँ त जहिले पर्छ।
हामी हिँडेको चाहिँ लगभग 1 घन्टा हुन थाल्यो। झर्नाको आवाज पनि सुन्न थाल्यो, नजिकै आइपुग्यो होला सायद। खत्रै पानी पर्न थाल्यो क्या। ठिकै छ, अब यसै भिज्यो उसै भिज्यो, भिजेर यस्तो भइसक्यो ताल है। अब चाहिँ पुग्न लाग्यो कि। खत्रै पानी पऱ्यो नि त। अब यसै भिज्यो उसै भिज्यो, मलाई त बाल छैन। अब दुःख सुख झर्ना चाहिँ गइँदैछ। यो पाइन्ट पनि पानी नतरिने हो, झ्याप्पै भिजिसक्यो। ल केटीहरूलाई भिज्न मन लाग्छ होइन पानीमा, तिमीहरू हामीसँग आउनु पर्थ्यो। पानीले भिजेर लुत्रुके भइसक्यो। 1 घन्टा 20 मिनट भयो हामी हिँडेको चाहिँ। झर्ना आउला झर्ना आउला भनेको कहिले आउँदैन झर्ना यार। अब ऊ तल अर्को झर्ना चाहिँ हामी त लास्ट माथि आइसकेको छ नि त। मैले सानो झर्ना देखाएर अर्को।
झरनामा आइपुग्यो 1 घन्टा 30 मिनट हिँडेर। म त भिजेर लुत्रुकै भयो यार। यहाँनिर पेन्टको भित्र त केही बाँकी छैन, सब भिज्यो। झरना चाहिँ यहाँ रहेछ ल, दामी झरना देख्दो रहेछ नि त, असम। पानी परिरहेको छ झ्याम झ्यामे यार। बेला चाहिँ घाम लाग्न थाल्यो। हो, दामी घाम लाग्न थाल्यो। अब यहाँनिर घाम पऱ्यो भने चाहिँ झर्नामा सही हुन्छ। हाम्रो आजको ब्लग चाहिँ सकिन्छ है। पानीमा लुत्रुकै भिज्यो अनि बल्ल खुल्यो जाने बेला चाहिँ। Anyway, thank you everyone for watching. I love you all. Peace out. I'll see you everyone on next video.